नमस्ते, म चाहिँ सुनसरीको कार्यकर्ता उसु प्रशिक्षक दीपक कार्की। हाल विभिन्न लगभग इटहरी उसुक्वान भनेको 18-19 वर्ष भइसक्यो यहीँ स्थापना भएको होइन। अब यो रङ्गशाला त्यो बेलाको रङ्गशाला हाम्रो थिएन है। अब पूर्व सदस्य सचिव केशव विष्टको पालामा चाहिँ हामीले अब यो विभिन्न भवनहरू अब यो बन्दै आएको लिएर अथवा अहिले पुरै उहाँको पालामा केशव विष्टको पूर्व सदस्यको पालामा चाहिँ यो पुरै अब पुरै रङ्गशाला चाहिँ बन्दै आएको हुनाले चाहिँ अलिकति यसलाई चाहिँ हामीले खेल जगतमा चाहिँ अलिकति धेरै राम्रो उन्नति। अब अर्को कुरो भन्नुपर्दाखेरि अब नौ राष्ट्रिय गेम हाम्रो पोखरामा हुँदैछ र साथै अब प्रत्येक जिल्ला स्तरीय सिलेक्सन सकिसकेको कारणले गर्दा चाहिँ अब क्षेत्र 1 नम्बर प्रदेशको चाहिँ उसु सिलेक्सन इटहरीमै माननीय 1 नम्बर प्रदेशका सदस्य सचिवज्यूले चाहिँ इटहरीमै हुनुपर्छ र इटहरीमै हल, इटहरी उसुक्वानको हल चाहिँ एउटा नेपालभरि एउटै हल भएको कारणले चाहिँ यहीँ राख्नुपर्छ भन्ने उहाँले चाहिँ हाम्रो सर वाग्लेज्यूले सदस्यले उहाँले भन्ने कारणले चाहिँ गर्दा चाहिँ यहीँ अब स्टार्ट हुँदैछ। अब यो सुनसरीमा चाहिँ टोटल खेलाडी भनेको सिलेक्सनमा जम्मा 19 जना, त्यो भएको कारणले चाहिँ गर्दा अलिकति चाहिँ यसमा चाहिँ अब ट्रेनिङ आधी धरानमा आधी इटहरीमा भएको कारणले चाहिँ अलिकति खेलाडीले सोही दुःख नपाओस् भनेर चाहिँ अलिकति क्याम्पिङ ट्रेनिङ सुरु सञ्चालन भइरहेको सो म जानकारी गराउँदैछु। ठ्याक्क रेस्ट समात्ने पछार्ने
हामीले सुरुमा हामी यतापट्टि यो समात्थ्यौँ होइन, ऊ जान्थ्यौँ झार्ने स्ल्याप के अरे
पछार्ने त्यही मात्रै बुझ्यो नि। स्ल्यापले ठ्याक्क
पन्च मुले पन्च हान्दो रहेछ नि, पन्च यो डाउन जाने यही खाने मिलिहाल्यो
सिरिहाल्ने सिरिहाल्ने। ल रेडी सो घुमेर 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 घुमेर
स्ल्याप हान्नु।
के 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 सबैले बो गर्ने सो बो भइसकेपछि।